यति बेला हामी सङ्घीय राजधानी काठमाडौँको सबैभन्दा ठुलो तरकारी बजार कालीमाटी तरकारी बजारमा छौँ। यहाँ हजारौँको सङ्ख्यामा उपभोक्ताहरू तरकारी लिनको लागि आइरहनु भएको छ। के उपभोक्ताहरूले यहाँबाट स्वच्छ, सस्तो र सुरक्षित तरकारी प्राप्त गरिरहेका छन् त? आउनुहोस्, आज यही विषयमा कुरा गरौँ। तरकारी बजारको हजुर थोक विक्रेता हुनुहुन्छ, यहाँ हजुरले के बिक्री गर्नुहुन्छ खासमा?
हजुर, मैले त तपाईँको सिजनली तरकारी हो। हजुर, अब अहिले काउली भयो, भेकुर्सानी भयो, मुलाहरू भयो, बन्दाहरू भयो, सिमीहरू, यस्तै अन्य हरियो तरकारीहरू बिक्री वितरण गर्छु।
कतिको बिक्री हुन्छ हजुरको खासमा?
बिक्री ठिकै छ, अब तपाईँको पहिलाको तुलनामा त अहिले कमै छ होइन, तर ठिकै छ, त्यस्तो नराम्रो छैन, ठिकै छ।
उपभोक्ताको प्रतिक्रिया कस्तो छ हजुरको तरकारीहरू बिक्री गर्दै गर्दा के भन्नुहुन्छ उहाँहरूले?
होइन, उपभोक्ताको प्रतिक्रिया भन्नाले कस्तो किसिमको प्रतिक्रिया?
जस्तो सामानहरू लिइरहँदाखेरि कतिले मूल्यमा अनि विषादीहरू प्रयोग भयो भन्ने कुराहरू आइरहेको हुन्छ, यसमा के भन्नुहुन्छ उहाँ?
होइन, मूल्य त तपाईँको अहिले यसपालि तपाईँको लगभग लगभग माघबाटै तरकारीको मूल्य उच्च छँदै छैन है। तपाईँको अब बन्दाहरू भन्नुहुन्छ माघबाटै तपाईँको 8 रुपियाँ, 10 रुपियाँ, 12 रुपियाँ, किसानहरूले 6 रुपियाँ, 7 रुपियाँ, 5 रुपियाँ पाइरहेको अवस्था छ। मुलाहरू त्यस्तै छ, काउलीको अवस्थाहरू त्यस्तै छ होइन। अब किसानलाई त वास्तवमा भन्नुहुन्छ भने रेट नै पाउनु भएकै छैन, किनभने यो राज्यले नै तपाईँको चाहिँ कुनै संयन्त्र नमिलेको कारणले, राज्यले किसानहरूलाई तपाईँको चाहिँ सुविधा दिन नसकेका कारणले, यो तरकारीको राज्यबाटै व्यवस्था हुन नसकेका कारणले होइन, यो तपाईँको तरकारीको उचित मूल्य, नेपाली मूल्य तरकारीको मूल्य नै छैन। हेर्नुहोस् है, अहिले अब जुन तराईबाट इन्डियाबाट आउने तरकारीहरूको मूल्यको अनुपातमा नेपाली तरकारीको मूल्य अहिले छैन नै।
अब यस्तो भनिरहँदा हजुरहरूले खासमा तरकारी ल्याउने चाहिँ कहाँबाट हो थाहा छ हजुरलाई?
होइन, हाम्रो तरकारी तपाईँको अहिले त्यही त नि, अब नेपाल एरिया धादिङ भयो, मकवानपुर भयो, चितवन भयो, काभ्रे पाँचखाल भयो होइन। अब यो राष्ट्रिय बजार हो, यो नेपालभरि अथवा इन्डियासम्मको जहाँसुकै तरकारी आइरहेको हुन्छ, यहाँ
यो इन्डियाबाट पनि यहाँ तरकारी आउँछ?
आउँछ।
प्रतिस्पर्धा गर्न सक्ने नेपालको तरकारी र इन्डियाको तरकारीमा कस्तो छ, के प्रतिस्पर्धामा के छ?
अब प्रतिस्पर्धा भन्नाले के छ भन्नुहुन्छ भने इन्डियन तरकारी तपाईँको अब यहाँको तरकारीलाई पनि इन्डियन तरकारीले डाउन गरिरहेको छ कि। किन भन्नुहुन्छ भने इन्डियन तरकारी तपाईँको जब आएको हुन्छ नि त्यतिखेर उसले मूल्य पाउँछ 140-50, कुनै पनि चिज जस्तै करेलाहरू अस्ति नै तपाईँ इन्डियन आउँथ्यो 140-50 रुपियाँ किलो बिक्थ्यो, अहिले नेपाली आइरहेको छ 20-25 होइन। अब झन् राम्रो छ त्यो इन्डियाको पठाउने भन्दा राम्रो नेपाली तरकारीको आउ करेलाहरू आइरहेको छ अहिले होइन। त्यसको मूल्य नै छैन कि, त्यस मूल्य नै नभएको चाहिँ होइन, कम छ कि। जुन इन्डियाबाट पाउने तरकारीको मूल्यभन्दा नेपाली तरकारीले तपाईँको चाहिँ मूल्य पाइरहेको छैन। यसको अन्तर्राष्ट्रिय बजारको व्यवस्था नहुनु होइन, राज्यले तपाईँको किसानको उत्पादन भएको चिजलाई चाहिँ कहाँ लगेर व्यवस्था गर्ने, राज्यले यसको सुविधा कति दिने किसानलाई होइन। अनि किसानबाट तपाईँको चाहिँ किसानको तरकारी जहाँ तपाईँको चाहिँ उपभोक्ताले प्रयोग गरेको पनि बढी भइरहेछ नि त, तिनीहरूको त अब तपाईँको राज्यले व्यवस्था गर्नु पऱ्यो नि त। हो, त्यो व्यवस्था नहुनुको कारणले चाहिँ तपाईँको नेपाली किसान तरकारीको मूल्य सोचे अनुसार पाएको छैन किसानले।
राज्यले के गरिदियो भने चाहिँ नेपाली तरकारी बजारले उपयुक्त मूल्य पाउला भन्नुहुन्छ हजुरको के?
होइन, राज्यले त तपाईँको चाहिँ क्षेत्रवाइज रूपमा चाहिँ सबै तरकारी सिजनल रूपमा चाहिँ उत्पादन गर्ने किसानहरूलाई जागरण गराउनु पऱ्यो। अब तपाईँको काउली उत्पादन गर्छ, धादिङमा पनि उत्पादन गरेर, पाँचखालमा पनि उत्पादन गरे हुन्छ, तराईमा पनि उत्पादन गरे, एकैचोटि सबै तपाईँ एकैचोटि आउँछ नि त तरकारी त। त्यसलाई त तपाईँको खण्डीकरण गर्नु पऱ्यो कि यो क्षेत्रमा चाहिँ तपाईँको काउली यो समयमा मात्रै गर्नु पऱ्यो होइन। यो सबै किसानलाई जानकारी दिएर हरेक ठाउँ ठाउँ अनुसार चाहिँ तपाईँको जस्तै अब क्याप्सिकम अब एक सिजन आउँछ, पाँच सालको आउँछ, भोलि पर्सि हेर्नुहोस् एक सिजन यस्तो हुन्छ तपाईँ 20 रुपियाँ किलो पनि बिक्दैन क्याप्सिकम होइन। अब तपाईँको त्यतिखेर मकवानपुर नै आइरहेको हुन्छ होइन, तपाईँको धादिङबाट नै आउँछ, किनकि तपाईँ त्यसलाई क्याटेगोरी छुट्याएर किसानहरूलाई पनि होइन त्यो अनुसार समय सिजन अनुसार अब त्यो मूल्य पाउने तरिकाले राज्यले व्यवस्था गरिदियो भने चाहिँ अब हरेक तरकारीको मूल्य पाउँथ्यो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बजारमा अहिले आउनु भएको छ यहाँ,
यो सब्जी सागसब्जी नै यसो लिउँ ओरौँ भनेर आउँदाखेरि यता आएको बेलामा
हजुर यतैबाट तरकारीहरू लिने गर्नुहुन्छ?
हजुर प्रायः यतैबाट लगेर गरिन्छ। यही नै अब हेरौँ सबै थोक थरी थरीको आफूलाई इच्छा भए अनुसारको पाइन्छ, त्यसले गर्दाखेरि पनि लिइन्छ।
हजुर, कस्तो छ यहाँको तरकारीहरू, के छ मूल्यहरूमा, कस्तो सन्तुष्ट हुनुहुन्छ?
मूल्यहरू त अहिले त एकदम पहिले पहिले त धेरै आकाशिएको थियो, अहिलेको हिसाब किताबमा चाहिँ मूल्य ठिकै छ, अहिले सस्तो भइराखेको छ, अलि सस्तै छ। किसानहरू नै मार पर्ने हो, जति पनि उत्पादन भएपछि जुन पाउनुपर्ने मूल्य किसानहरूले चाहिँ कम नै पाउनुहुन्छ होला। यहाँ पनि सस्तो हुने भएपछि किसानको बढी उत्पादन भएपछि यहाँ आउँछ, यहाँ आउँदाखेरि मूल्य घट्नु भनेकै किसानहरूपट्टि नै मार पर्नु हो। अब किनभने उहाँहरू ट्रान्सपोर्टेसन सब भर कटेर आउँदा पनि सस्तो यहाँ भयो पाइयो भने त त्यो त किसानहरूकै मार पर्छ। तर लागत उनीहरूको उठिराखेको हुँदैन, किनभने समयमा मल पाउँदैन, पानी पर्दैको समयले पानी परेको हुँदैन, के हुँदैन कि त्यसले गर्दाखेरि सस्तो हुनु भनेको त्यो चाहिँ किसानहरूका लागि चाहिँ गाह्रो छ र अरू उपभोक्ताका लागि चाहिँ अलिकति अलि सहज नै छ, त्यति बढी
गुनासो छ कि किसानहरूले तरकारीहरू उत्पादन गर्दाखेरि धेरै विषादी प्रयोग गरेर सस्तो भएको हो भनेर, के छ तपाईँले आफ्नो स्वास्थ्यमा कुनै प्रतिकूल भएको, त्यस्तो स्वास्थ्यमा कुनै प्रभाव परेको अनुभव गर्नुभएको छ?
त्यस्तो अनुभव त खोइ खासै अहिले त केहीसम्म त्यस्तो देखिएको छैन। अब कतिपय कुराहरू चाहिँ हामी नुन मेरुमा राखेर के पनि गर्नु भनेर भन्छन्, साधारण कुराहरूलाई पनि त्यसमा पनि प्रतिकूल असर परेको त्यस्ता चिजहरूबाट कुनै असरहरू परेको ओरेको त्यस्तो पाइएको छैन भनौँ न। अहिलेसम्म देखिएको छैन कुनै पनि प्रकारको त्यस्तो चाहिँ भेटिएको छैन। नभेटेसम्म त अब त्यसै बोल्न कुरो भएन है। अनि खाइएको छ अब यो भिन्डीहरू करेलाहरू यस्तो लिएर गइरहेको हुन्छ। तर के छ भने अलिकति केही मात्रामा चाहिँ हो कि जस्तो अब धेरै दिनसम्म नरहन सक्ने हुँदाखेरि त्यसमा केही मात्रामा चाहिँ त आर्टिफिसियल गरेको हो कि भन्ने चाहिँ त्यो चाहिँ एउटा समस्या छ।
यहाँको विक्रेताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
यहाँ विक्रेताहरूलाई त भन्छु, तपाईँहरू पनि सहज तपाईँहरू आफ्नो रिजनेबल प्राइस राखेर गर्नुहोस्, सबैलाई सहज पार्नुहोस्, सबैलाई उपभोक्ता पनि, किनभने अहिले मार्छ देशमा केही चलेको छैन, मान्छेहरूको व्यापार छैन, केही छैन, त्यो चलायमान छैन, आर्थिक चलायमान छैन, चलायमान नहुँदा मान्छेलाई धेरै गाह्रो भइरहेको हुन्छ। त्यो स्थितिमा सन्तुलन रूपमा राखेर तपाईँहरू पनि केही मात्रामा लिनुहोस्। व्यापार गर्न आउनुभएको व्यापारको त्यो आफ्नो ठाउँमा हुनुपर्छ। त्यो हुँदा हुँदै पनि बढी मात्रामा उपभोक्ताहरू मारमा नपरुन्, मान्छे सही मात्रामा लिएर उनीहरूले लिन सकुन् र किसानहरू पनि नमर्नु, किसानहरूको पनि केही न केही मात्रामा होस्, उहाँहरूले पनि मिहिनेत गरेर हामीहरूलाई सबैलाई पाल्ने हुनुहुन्छ उहाँहरू पनि, उहाँहरूले पनि मल पाउनुहोस्, पानी पाउनुहोस्, के भनेको बेलामा पानी परिरहेको छैन अहिले साँच्चै भन्यो भने मल पाइरहेको छैन। त्यो स्थिति हुँदाखेरि सबैलाई मार नपरोस् र एउटा सन्तुलन रहोस् भन्ने कुरो देशमा हुनुपर्छ भन्ने कुरो चाहिँ मेरो भनाइ छ। ल हस् त, धन्यवाद यहाँलाई पनि।
बजारमा हुनुहुन्छ, यहाँ हजुर हुनुको कारण?
यो कालीमाटीमा अब हाम्रो त्यहाँको तरकारी सबै यहाँ आउँछ नि त, यता आउँछ, यता आउँछ। अहिले यतातिर भावै छैन कि प्रायः जसो सबै इन्डियातिर आइरहेछ। अहिले हाम्रो उताको यहीँ काठमाडौँकै यतै दचको तरकारीहरू सबै यहाँ ल्याउने गरेको छ है। यतातिर भावै छैन अहिले, सबै बाहिरतिर आएर हाम्रो यहाँ नेपालमा भएको तरकारीहरूको भावै नभएर अनि हामीले यस्तो पिँढीमा बसिरहेको छौँ कि अहिले केही पुगेकै छैन।
हजुरले यहाँ तरकारी बेचिरहनु भएको छ होइन?
यहाँ बेचिरहेको छु, यहीँ बेचिरहेको छु मैले तरकारी। तरकारी सबै छ, यो नेपाली भएको फर्सीहरू अनि घिरौला, काँक्रा अनि लाम्चे बडी अनि त्यहाँबाट गएर गोलभेडा अनि सिमीहरू अनेक छ, सबै छ, मुला सबै यहाँ बेचिरहेको छ।
आफ्नो तरकारी बेचिरहँदाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो यो व्यापार गरिरहँदाखेरि के छ?
होइन, सन्तुष्ट त होइन थियो पहिला पहिला, अहिले त केही छैन, भावै छैन, कसरी सन्तुष्ट हुनु? सबै अहिले बाहिरबाट आइरहेछ है, यहाँ भावै छैन, सन्तुष्टै छैन। दिनभरि खटियो, 200-400 रुपियाँ उयो दबाईको ठिकै हुन्छ, व्यापारै छैन अहिले राम्रो।
के कारणले तपाईँ निराश हुनुभयो? राज्यले के गर्नु पर्थ्यो त्यसको लागि? के छ हजुरको गुनासो?
होइन, राज्यले अलि हेरिदिए हुन्थ्यो यतातिर है अलिकति, किनभने बाहिरतिरको अलिकति रोकिदिए हुन्थ्यो कहिलेकाहीँ होइन। एक एक सिजनमा मिलाएर गरिदिए पनि राम्रो हुन्थ्यो नि भाउहरू होइन। एकैचोटि सबै आउँछ क्या बाहिरतिर धेरै आयो नेपालको अनि बिक्ने भनेको सबै बाहिरको भन्छ राम्रो भन्छ, यहाँ नेपालमा यहीँ फलेको यहीँ नराम्रो भनिदिन्छ क्या नेपालीहरू। त्यही भएर जनताले
कति उपभोक्ताले त यो तरकारीमा धेरै विषादी प्रयोग भयो भनेर गुनासो गरिरहनु भएको छ, हजुरको अनुभव के छ व्यापार गरिरहँदाखेरि?
होइन त्यस्तो त केही पनि छैन नि, कहाँ यहीँ आफै बनाएको आफ्नै हातले यहीँ नजिकै भिडियो बनाएर हेरे भइहाल्यो नि, त्यस्तो छैन नि, त्यस्तो त केही पनि छैन यहाँ। त्यो त हस्।
यहाँ हप्तामा म 3-4 तालि आइरहेको हुन्छु यसो भिजिट गर्न, तरकारीहरू किन्न, यहाँको बजारहरू गर्न। दिन प दिन बढ्दो छ यहाँ रकम। यहाँ यो लसुनको भाउ, यो के कागतीको भाउ, यो यत्तरी आसमान छोइसक्यो दाइ यार, यो के हो यस्तो, के भएर?
त्यही त, तपाईँ यो तरकारी बजारमा हुनुहुन्छ, कालीमाटी तरकारी बजारमा, खासमा तपाईँ यहाँ के गर्नुहुन्छ?
हजुर हजुर एकदम। यहाँ चाहिँ म भिजिट गर्न आउँछु, तरकारी जे हो रेस्टुरेन्टको अर्डर लिन आउँछु। यहाँ दिन प दिन बढ्दो छ यो के हो यो, कसरी हो? सरकारलाई भन्न चाहन्छु, यो नेपालबाट नआएर हो कि यो विदेशबाट आएर हो कि यो इन्डियाबाट आएर हो कि यस्तो महँगो भयो, के भयो यस्तो? यो त हुनु भएन नि त। यो नेपाली यहाँ जनता त ढलिहाल्छ नि, पक्लक्कै ढले ढले भइहाल्छ नि, होइन त?
कुन चाहिँ तरकारी अलिक महँगो भयो?
यहाँ त अहिले हिजो 500मा लगायो गोडमेडा आज 800 पुगिसक्यो। महँगो त सबै भइरहेको नि यहाँ, महँगो ल कागती भइसक्यो, यहाँ गोडमेडा भइसक्यो, लसुन भइसक्यो, दिन ब दिन बढ्दैछ। के हो यो यस्तो सुनको भाउ बढाएको छ यो तरकारी भाउ बढ्ने यस्तो त नि भएन। किसानलाई चाहिँ थोरै थोरै डाउन, व्यापारीलाई चाहिँ अपर भएन नि त होइन, त्यो त्यस्तो भइरहेको छ यहाँ।
अनि त्यति मात्रै हो र कतिको गुनासो त यो तरकारीहरूमा विषादी असाध्यै राखेर छिटो छिटो उत्पादन गर्यो भन्ने गुनासो छ। के छ तपाईँले
हो यो गुनासो चाहिँ हो यो एकदम हाम्रो नेपाली जनतामाथि चाहिँ मलाई पुरै, अब किसानहरूमाथि मलाई पुरै भरोसा छ। नेपालबाट आइरहेको होइन यो, सबै इन्डियाबाट आइरहेको होला सायद। विषादी साथी के के हो, हामी जस्तै धादिङ सादिङलाई जोड्छ नि, यो जहाँसम्म लाग्छ यो होइन जस्तो लाग्छ मलाई चाहिँ। किनकि नेपाली किसानहरू त्यस्तो गर्दैनन्, ओभरै त्यस्तो यो विषादी प्रयोग गर्दैनन्, उनीहरूले ठिक्कको गर्छन्। यो सबै बाहिरैबाट आइरहेको हो, यो इन्डियाबाटै, यो के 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 नेपाली भन्छन्, इन्डिया भन्छन्। म धादिङैमा जन्मेको हो, एउटा किसानकै छोरो हो भनौँ। त्यस्तो अब हाम्रो बाउ हजुरबाउले त्यस्तो गरेनन्, अब अहिलेको त खै थाहा छैन मलाई के हो।
यो तरकारीहरू तपाईँले प्रयोग गरिरहँदा, उपभोग गरिरहँदाखेरि तपाईँको स्वास्थ्यमा केही नराम्रो
हजुर होइन, हामीले त हाम्रो लागि नभएर हामीले त हाम्रो कस्टमर दिनमा सयौँ 150 जना आउँछन्, उहाँहरूले त आजसम्म केही कम्प्लेन गर्नुभएको छैन, मलाई यस्तो भयो मलाई उस्तो भयो भनेर। हामीले यहीँको तरकारी लाने हो सबै यहीँ। तर म एउटा कुरो भन्न चाहन्छु, यो चाहिँ धोइ पखालीमा नि धेरै कोही कोही मान्छेहरू त्यसै हालिदिन्छन्। हाम्रो चाहिँ एकदम क्लिन सबै हुन्छ नि, किचन एकदम क्लिन, हाम्रो के अरे नेचुरल इन्भाइरोमेन्ट चाहिँ एकदम क्लिन हुनुपर्छ, हाइजेनिक तरिकाले गऱ्यो भने केही पनि हुँदैन, रोगसोग केही पनि लाग्दैन, त्यही भन्छु।
यो विक्रेता र सरकारलाई के भन्न चाहनुहुन्छ?
यो अब सरकारलाई त अब म यहाँ केही भन्यो भने भोलि नै फेरि यहाँ समाउनु लाग्ला। सरकारलाई त म अहिले केही पनि भन्दिनँ, जे भने राम्रो होस्। सरकारलाई त के भन्नु, सरकार कस्तो छ अब थाहा छँदैछ सबैजनालाई, केही भनिरहनु पर्दैन। सरकार विरुद्ध बोल्यो भने भोलि नै घरमा पुलिस पठाउँछ, अहिले त्यस्तो छ भइसकेको छ त सरकार। त्यही भएर सरकारलाई चाहिँ म अहिले केही पनि भन्न चाहदिनँ, त्यही हो, डराएको चाहिँ होइन। जो व्यापारीहरूलाई चाहिँ म एमाले माओवादी काङ्ग्रेस भन्दा पनि म चाहिँ राष्ट्रिय स्वतन्त्र हुन्छ नि, स्वतन्त्र नेपाली, नेपाल कहाँ एमाले काङ्ग्रेस होइन, म केही पनि।
यो कालीमाटी तरकारी बजारमा आउनु भएको छ, यहाँ किन आउनु भएको?
म चाहिँ सब्जीहरू किनौँ भोलि अब चाडपर्वको दिन सब्जीहरू लिनु पर्यो भनेर आएको।
यसैबाट पहिले पनि लिने गर्नुहुन्थ्यो कि आज?
हजुर, म चाहिँ प्रायः कालीमाटीबाट नै लिएर जान्छु।
कस्तो छ यहाँको तरकारीहरू, यहाँको प्राइस कस्तो छ?
अब अहिले समग्रमा भन्नुपर्दाखेरि चाडपर्व आइसकेपछि प्रायः जे चिजमा पनि महँगी सामान्य नै भइसक्यो नेपालीको लागि होइन। अब यहाँ अलिकति यसो हेर्दाखेरि भनेको नेपाली तरकारीलाई भन्दा विदेशी तरकारीलाई चाहिँ अलिकति प्राथमिकता दिइएको छ कि जस्तो पनि लाग्छ है। सँगसँगै अलिकति विषादीयुक्त पनि छन् कि कुनै ठाउँमा चाहिँ ताजा स्वच्छ पाइन्छ भने कुनै ठाउँमा चाहिँ विषादीयुक्त पनि पाइन्छ नि।
हजुर, यो अलिक पहिले केही समय अगाडि तरकारीको मूल्य धेरै माथि गएको थियो, अहिले कति विक्रेताहरूले सस्तो भयो भन्ने गुनासो, तपाईँले चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
हजुर, यस्तो छ, बिचको लटमा आकाशिएको नै हो होइन। अहिले बिचको लटमा हेर्दाखेरि अलिकति कम चाहिँ भएको छ, तर अझै पनि सहुलियतमा चाहिँ आइपुगेको छैन। हजुर,
अनि यो तरकारीहरू कतिले गुनासो गर्नुहुन्छ कि तरकारीमा विषादी प्रयोग गरेर विभिन्न रोगहरू अन्त स्वास्थ्यमा खराब भयो, स्वास्थ्यमा समस्या आयो भन्ने गुनासो पोखिरहनु भएको छ, के छ हजुरले त्यस्तो कुनै?
होइन, हामीले पनि सामान्य प्राय नेपालीले महसुस गरेकै कुरा हो। खाद्यान्नमा कतिपय कुराहरूमा चाहिँ केमिकल युज नै भएको छन्, त्यसले गर्दाखेरि स्वास्थ्यमा नकारात्मक असर परेकै पनि देखिन्छ।
हजुर,
हजुर
के छ हजुरले लिइरहँदाखेरि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुराहरू यो विक्रेताहरूलाई के भन्न चाहनुहुन्छ? सामानहरू लिइरहँदाखेरि कतिले केमिकलयुक्त तरकारी मात्रै बेचिरहेको पाइन्छ।
हजुर हजुर, अहिले मेरो भनाइ भनेको मेरो सुझाव भनेको सकेसम्म नेपाली बजारको लागि चाहिँ प्राथमिकता दिउँ विदेशीलाई भन्दा पनि। त्यो भयो भने हामीलाई पनि सस्तो, विक्रेतालाई पनि सस्तो पर्छ कि भन्ने मेरो धारणा है।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँ कालीमाटी तरकारी बजारमा आउनु भएको छ, किन आउनु भएको?
हजुर, म चाहिँ अब तरकारी सबै थोक पाइन्छ यहाँ चाहिँ। अब देशकै सबैभन्दा ठुलो तरकारी बजार, त्यसमा कुन कुन तरकारीहरू अब भोलि माता तीर्थ औँसी त्यसको विशेष अवसरमा के के युनिक तरकारीहरू पाइन्छ भनेर खोज्न आएको।
तरकारी खोजिसक्नुभयो कि अझै खोज्दै हुनुहुन्छ?
लगभग लगभग खोजिसक्यो।
के के तरकारीहरू खोज्नुभयो?
लगभग सिमी हाल्यो, अनि त्यसपछि भिन्डी हाल्यो, करेला हाल्यो, सागहरू हाल्यो, कटहरहरू हाल्यो, यस्तै यस्तै।
के छ यहाँको मूल्यहरू कस्तो पाउनुभयो?
मूल्य यस्तो छ, एकदम सस्तो छ। किसानहरूले यसो तरकारी काउली किनिरहँदा पनि त्यो किसानले एउटा काउली फुल्याउन 40 रुपियाँ खर्च गर्छन् जस्तो लाग्छ। यहाँ ढक्कै लगभग 200 रुपियाँ रहेछ होइन। अनि त्यो भएर अब किसान, अब अधिकांश कर्मचारीहरू सडकमा छन्, जो महिनावारी स्यालेरी खाने, तर किसानको त्यो जुन तरकारी यो ढङ्गको भाउ छ, यसको लागि कसले आवाज उठाइदिने? तपाईँहरू जस्तो पत्रकारहरू यो ठाउँमा आउनुभयो, त्यसको लागि विशेष धन्यवाद। अनि त्यसै गरी यो किसानको पनि सरकारले माग चाहिँ सुनिदिनुपर्छ जस्तो लाग्छ। एउटा मापदण्ड तोकिदिएर, जस्तै काउली 50 रुपियाँ किलोभन्दा कम बेच्न नपाउने, सिमी त्यसै गरी 50 रुपियाँ किलो अथवा 60 रुपियाँ किलो अथवा 30 रुपियाँ किलो एउटा मापदण्ड बनाइदियो भने त्यो किसान 80% कृषि प्रधान देश भनेर भनिरहँदाखेरि, नारा बनाइरहँदाखेरि देशले त्यो नारा चाहिँ खै कहाँ पूर्ति भयो भनेर म क्वेसन गर्न चाहन्छु।
किसानहरूले आफ्नो घाटामा गई गई पनि उपभोक्तालाई सस्तो तरकारी खुवाइरहेका छन्।
एकदम एकदम त्यही किसानहरूलाई, यी तरकारी फलाउने किसानहरूलाई म विशेष विशेष धन्यवाद भन्न चाहन्छु। लगभग लगभग 80% कृषि प्रधान देश भन्छ, लगभग युवा शक्ति सबै विदेश छ, युवाले कामै गर्दैन, ती वृद्धहरूले अथवा केही जनशक्तिहरूले फलाएका तरकारीहरू यति सस्तो किन्न पाउनु नै हाम्रो लागि एउटा भाग्य भनौँ अथवा दुर्भाग्य भनौँ, त्यसमा सरकार नै दोषी छ।
तरकारीमा कतिको गुनासो छ कि विषादी प्रयोग गरेर
अब विषादी अब यस्तो हो, किसानसँग मापदण्ड नाप्ने कुनै पनि मापदण्ड छैन। अब यहाँ किसान तरकारी बेच्न राखेको हुन्छ, कुनै पनि मापदण्ड भइसकेपछि राम्रो देखिन्छ, किनिन्छ। अब त्यो अब करेमा हालिसकेपछि कुन मापदण्ड के त्यो चाहिँ अब सरकारले जानोस्, किनकि के किसानलाई मापदण्ड एउटा तोकिदिन पऱ्यो अथवा सरकारले एउटा मापदण्ड बनाएर चाहिँ यो विषादी छ भनेर निगरानी गर्न पऱ्यो। खाद्य उपभोक्ता समिति भन्छ, खाद्य उपभोक्ता सङ्गठन छ, यिनीहरू सङ्गठनहरू कहाँ छन्? अब यो सबै कुरा भन्दै गर्दाखेरि अब तपाईँ पनि कमजोर छ, हाम्रो ममा पनि कमजोरी छ।
किसान र विक्रेतालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
किसान र विक्रेतालाई अन्तिममा अब सरकारले एउटा मापदण्ड बनाइदिएदेखि सबै त्यो कृषकहरूले पनि केही राहत महसुस गर्ने थिए र 80% कृषि प्रधान देशले केही हदसम्म त्यो जनशक्तिहरू यही काउली फलाउनुपर्छ भनेर त्यो बाँझो खेतबारीहरू खन्न तत्पर हुने थिए भन्दै एउटा मापदण्ड जुन अभिभावक बनेर सरकार चलाइरहेको जोसुकै आए पनि त्यो सरकारले चाहिँ एउटा मापदण्ड बनाइदिएदेखि राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, तरकारी बजारमा आउनु भएको छ, यहाँ किन आउनु भएको नि?
हस्, धन्यवाद, thank you. हस्।
तरकारी बजारमा चाहिँ मेरो अब आफन्तहरू हुनुहुन्छ यहाँ व्यापारीहरू, अनि भेट्न आएको।
हजुर। ए, भेट्ने मात्रै गर्नुभयो कि केही तरकारीहरू पनि लिएर जानु?
ए तरकारीहरू पनि पठाउनु भयो, अनि तरकारी पनि टन्नै लिएर आएको।
के के तरकारी ल्याउनु भएको छ नि?
ए के अरे सबै ल्याएको छ, भएको जति सरसर पारेर पठाउनु भयो अनि लिएर आएको छ।
ए, यता तरकारी बजारमा आइरहँदाखेरि तपाईँहरू यता तरकारी किन्नको लागि आउनुहुन्छ कि नै?
तरकारी चाहिँ खासै गरी भनौँ भने यहाँ कालीमाटी आउँदाखेरि मलाई चाहिँ तरकारी चाहिँ किन्नु पर्दैन। अब आफन्तहरू सबै व्यापारीहरू सबै होलसेल व्यापारीहरू छ आफन्तहरू, अनि सबैले पठाउनुहुन्छ। अनि त्यही
आफ्नो ठाउँमा तपाईँ तरकारी किन्दाखेरि के छ, तरकारीको मूल्य सस्तो छ कि महँगो छ कि के छ?
डबलै फरक हुन्छ नि।
हो,
हजुर, डबलै फरक हुन्छ।
कस्तो उता महँगो हुन्छ यहाँभन्दा धेरै भन्नु खोज्नु भएको?
ओ उता चाहिँ महँगो हुन्छ, यहाँ चाहिँ सस्तो हुन्छ। यहाँबाट सस्तोमा लाने हो अनि महँगोमा बेच्ने हो नि त सबैले। अब के अरे गाडी भाडा त उठाउनु पऱ्यो, आफ्नो ज्याला उठाउनु पऱ्यो, त्यही होला नि। अब मैले त थाहा छैन, अब किन्ने बेलामा थाहा हुन्छ।
अनि
मैले चाहिँ यस्तो काम त गरेको छैन।
यता कालीमाटी तरकारी बजारको मूल्य हेरेर बाहिर धेरै महँगो रहेछ भन्ने कुरा थाहा पाउनु भएको हो।
हजुर हजुर हो। अनि त्यही भएर
अनि यो अर्को कुरा, तरकारीमा चाहिँ धेरै विषादीहरू राखेको छ भन्ने कुरा आइरहेको छ, के छ हजुरले महसुस गर्नुभएको छ यो खाँदाखेरि?
खोइ त्यति साह्रो म त त्यति साह्रो याद हुँदैन होइन। त्यो मैले चाहिँ अब यहाँ कालीमाटी बजारमा आउँदाखेरि आफन्तहरूबाट लान्छ, अनि त्यहाँदेखि त्यति साह्रो नराम्रो चाहिँ भेटेको जस्तो चाहिँ लाग्दैन मलाई।
अन्त्यमा यो तरकारी विक्रेताहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
के भन्नु खोइ, अब यो तरकारीहरूलाई, तरकारी खेती गर्नेहरूलाई धेरै विषादी नहालिदिनु, के अरे प्रयोग नगरिदिनु होला भन्न चाहन्छु म त।
प्रत्येक परिवारको घरमा पाक्ने तरकारीमा तरकारीको स्वाद मात्र मिठो भएर हुँदैन, तरकारी स्वच्छ र सुरक्षित हुन जरुरी छ। तर कालीमाटी तरकारी बजारको अनुगमन यहाँ प्रत्यक्ष स्थलमा भइरहँदा यहाँ विक्रेताहरूको गुनासो के छ भने तरकारीको मूल्य नै पाएन भन्ने गुनासो छ। अर्कोतिर उपभोक्ताहरूले तरकारीको मूल्य र विषादी धेरै मात्रामा प्रयोग गरेको भनेर गुनासो पोखिरहनु भएको पनि पाउँदछौँ। यसको लागि निगरानी, यस सम्बन्धी निगरानी गर्नको लागि सम्बन्धित सरकारवाला निकायले गम्भीर भएर ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलको साथमा निशान थापा, काठमाडौँ।